You can't have it. It's time to stop. No, we are done.
यो माथिको भिडियो हेर्नुभयो नि, होइन? यहाँ चाहिँ के भइरहेछ त, एउटा बच्चा एकदमै धेरै रोइरहेको छ। अब के भएको भन्दाखेरि यो बच्चालाई कसैले पिटेको पनि होइन, गाली गरेको पनि होइन। The main reason भनेको चाहिँ ऊ मजाले मोबाइल हेरिरहेको थियो र पेरेन्टले आएर स्निच गर्नुभयो। Then the child start crying, पुरै रोएको रोयो कि no one can calm him है त। नमस्ते parents, this is Doctor Dipa, your pediatrician. त्यही अब आज हामी यही कुरा गरौँ। यो हाम्रो बेबीहरूको चाहिँ 1 to 3 year of एजमा चाहिँ ब्रेन डेभलपमेन्ट, न्युरोजेनेसिस हुन्छ है त। यो टाइम भनेको चाहिँ 85% of the brain development भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई यो इमोसनल रेगुलेट गर्ने, they can deal with the boredom, creativity, इमेजिनेसनहरू, story telling होइन, अनि सुन्ने, यो सबै हेबिटहरू सिकाइरहेको हुन्छ। यो फेजमा चाहिँ सबै कुराहरू भइरहेको हुन्छ। त्यसैले यो टाइममा चाहिँ यदि हामीले आफ्नो बेबीहरूलाई स्क्रिन दिएर भुलाइरहेको छौँ भनेदेखि we are doing a big mistake. So parents, remember this. यदि तपाईँले पनि आफ्नो बेबीलाई स्क्रिन दिइरहनु भएको छ, though it can be a educational content, तपाईँले पढाइरहनु नै भएको होला, स्क्रिनबाट राम्रै कुरा सिकाएको छु भन्नुभएको छ भने पनि your baby can finally lead into this. तपाईँको यो भिडियोमा भएको बेबीको जस्तै हालत नहोला भन्न सकिन्न। त्यसैले please, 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 till 3 year of age, no screen time for your baby. Thank you.